नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो गोल्डन भी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म एउटा प्रसङ्गबाट कुरा सुरु गर्न चाहन्छु। महाभारत कालको चाहिँ यो एउटा छोटो प्रसङ्गबाट म कुरा सुरु गर्न चाहन्छु। र यो कुरा सुरु गर्नुभन्दा अगाडि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो च्यानललाई चाहिँ लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। अनि नजिकमा रहेको चाहिँ बेल आइकन छ, त्यो घन्टी छ, घन्टीलाई चाहिँ ठ्याङ्ग बजाइदिनुहोस्। तपाईँले चाहिँ यो गर्नको लागि पैसा पर्दैन, यहाँहरूलाई थाहा छँदैछ। तर चाहिँ मैले हालेको नयाँ नयाँ भिडियोहरू तपाईँले चाहिँ तुरुन्तै हेर्न पाउनुहुन्छ, तुरुन्तै देख्न पाउनुहुन्छ। त्यसैले चाहिँ यो च्यानललाई सब्सक्राइब र त्यो घन्टीलाई पनि बजाइदिनु होला है त। अनि आजको कुरो म सुरु गर्न चाहन्छु। मैले भने आज म प्रसङ्ग महाभारत कालबाट सुरु गर्न चाहन्छु। र आजको यो भिडियोबाट तपाईँले एकदमै महत्त्वपूर्ण कुरा, जिन्दगीमा एकदमै महत्त्वपूर्ण कुरा तपाईँले सिक्नुहुनेछ। आजको यो भिडियो हेरेको समय तपाईँको एकदमै सदुपयोग हुनेछ। आजको यो भिडियो हेरेको समय चाहिँ तपाईँको जिन्दगीको निम्ति एउटा महान दिन, एउटा साँच्चै नै एउटा ठुलो शिक्षा प्राप्त गरेको दिनको रूपमा चाहिँ तपाईँले आजको दिनलाई लिनुहुनेछ साथीहरू। त्यसैले यो भिडियोलाई स्किप नगर्नुहोस्, एकदमै ध्यानपूर्वक सुन्नुहोला। म आज तपाईँहरूसँग जे बोल्छु, जति बोल्छु, मैले घमण्ड गरेको होइन। म तपाईँलाई आज म जति बोल्छु तपाईँहरूसँग, म यो मुखले मात्र बोल्ने छैन, म यो हृदयबाट बोल्नेछु। र यो हृदयबाट निक्लिएको आवाज तपाईँको त्यो हृदयभित्र पस्नेछ दोस्त, हृदयभित्र पस्नेछ मेरो साथी। साथीहरू, महाभारत कालमा जब हामी सबैजनालाई थाहा छ, ठुलो युद्ध भयो, महाकाल एकदमै ठुलो महाभारत युद्ध भयो। युद्धमा धेरैजना मान्छेहरू मरे, धेरै दिदीबहिनीहरू, धेरै आमाहरू चाहिँ विधवा भए, धेरै ठुलो चाहिँ नरसंहार भए। त्यो तपाईँ हामीले सबैलाई थाहा छ। हेर्नुहोस्, र जब पाण्डवहरू चाहिँ विजय प्राप्त भयो, यो महाभारतमा चाहिँ विजय प्राप्त भयो, त्यसपछि श्रीकृष्णजीले चाहिँ के भन्नुभएको छ भनेदेखि, तिमीहरू विजय चाहिँ भयो, एकदमै तिमीहरूलाई यसको लागि बधाई छ, तर एउटा दुःखको कुरो के छ भनेदेखि अब तिमीहरू सबैजना चाहिँ नर्कमा पर्छौ, तिमीहरू सबैजना नर्कमा पर्छौ भनेर चाहिँ श्रीकृष्णले भनेछ। हेर्नुहोस्, अनि त्यसपछि पाण्डवहरू एकदमै डराछ। पाण्डवहरू त धर्मको पक्षमा लडेको मान्छे, हामीले धर्मको पक्षमा चाहिँ काम गरेको, कसरी चाहिँ हामी नर्कमा पर्छ त प्रभु? हामीलाई चाहिँ यो समस्याबाट, यो एकदमै दुःखको घडीबाट चाहिँ तपाईँले चाहिँ मुक्त दिलाउनु पर्यो, यानि कि तपाईँले उपाय दिनु पर्यो। किनभने हाम्रो हरेक कदम कदममा, हाम्रो हरेक पाइला पाइलामा चाहिँ सहायता गर्ने तपाईँ नै हुनुहुन्छ, तपाईँ बाहेक हाम्रो त कोही पनि छैन। र तपाईँकै चाहिँ त्यो के अरे मार्गदर्शनमा हामीले चाहिँ यत्रो ठुलो लडाइँ पनि जित्यौँ, तर अब हामीले चाहिँ यस्तो त्यो के अरे कुरा सुन्दाखेरि चाहिँ हामीले दुःख लाग्यो भनेर चाहिँ भनेछ। हेर्नुहोस्, अनि श्रीकृष्णलाई के भनेछ भने, हो तिमीहरूले धर्मको पक्षमा लडेको हो, तिमीहरूले चाहिँ धर्मको पक्षमा विजय दिलाएको पनि हो, तर यो युद्धमा धेरै मान्छेहरू चाहिँ मर्यो, धेरै मान्छेहरू चाहिँ अकालमै मर्नु पर्यो, धेरै आमाहरू विधवा भए, धेरै बच्चाहरू चाहिँ एकदमै टुहुरा भए। हेर, त्यसैले चाहिँ यत्रो धेरै मान्छेहरूको चाहिँ यो पाप चाहिँ तिमीहरूलाई लाग्छ, त्यसैले तिमीहरू चाहिँ नरकमा पर्छ। तर तिमीहरू आत्तिनु पर्दैन, यहाँबाट मुक्त हुनको लागि एउटा उपाय पनि छ, त्यसको लागि तिमीहरूले उपाय गर्नुपर्छ भनेर चाहिँ भनेछ। हेर्नुहोस्, अनि त्यसपछि त्यो उपाय स्वरूप चाहिँ श्रीकृष्णले के भनेछ भने, अब तिमीहरू चाहिँ एकदमै ठुलो यज्ञको चाहिँ आयोजना गर्नुपर्छ, एउटा महान यज्ञको चाहिँ आयोजना गर्नुपर्छ, अश्वमेध यज्ञको चाहिँ आयोजना गर्नुपर्छ। जुन अश्वमेध यज्ञको आयोजना गरिसकेपछि, सम्पन्न भइसकेपछि तिमीहरूको सबै चाहिँ पापबाट मुक्त हुन्छ, तिमीहरू चाहिँ यो पापबाट चाहिँ मुक्ति पाउँछौ र त्यसपछि तिमीहरू स्वर्गमा बास पाउँछौ भनेर चाहिँ भनेछ। हेर्नुहोस्, अनि त्यसपछि युधिष्ठिर त ठुलो चाहिँ अब राजा, ठुलो चक्रवर्ती सम्राट भइसकेको मान्छे, अनि पाण्डवहरू त्यसै पनि जितेका हेर्नुहोस्। अनि त्यसपछि ठुलो यज्ञको आयोजना गरेछ र यज्ञ आयोजना गरिसकेपछि चाहिँ तपाईँको के रहेछ भनेदेखि सारा ब्राह्मणहरू सारालाई चाहिँ तपाईँको चाहिँ के भनेदेखि खाना खुवाउनु पर्दो रहेछ हेर्नुहोस्। अनि त्यो क्रममा म प्रसङ्ग निकाल्दैछु हेर्नुहोस्। त्यहाँ चाहिँ सारा ब्राह्मणहरू, सारा तपाईँको चाहिँ त्यो के अरे दिनदुखी गरिबहरू, सारा जनताहरूलाई चाहिँ तपाईँको चाहिँ पाण्डवहरूले चाहिँ 84 व्यञ्जन खाना खुवाएको छ हेर्नुहोस्। एकदमै खाना खुवाएको छ। अनि सबैजनाले चाहिँ महाराज युधिष्ठिर की जय हो, महाराज युधिष्ठिर की जय हो, महाराज युधिष्ठिर जस्तो चाहिँ महान यो दुनियाँमा चाहिँ कोही पनि छैन, यो संसारमा कोही पनि छैन भनेर चाहिँ युधिष्ठिरको चाहिँ जय जयकार भएको छ हेर्नुहोस्। एकदमै जय जयकार भएको छ। अनि महाराज युधिष्ठिर भनेको चाहिँ यो दुनियाँको सबैभन्दा चाहिँ त्यो के अरे महान व्यक्ति मात्र नभएर हाम्रो त भगवान नै हो भनेर मान्छेहरूले चाहिँ प्रशंसा गरेर गएको छ हेर्नुहोस्। प्रशंसा यति धेरै गरेछ कि मान्छेहरूले यति धेरै गरेछ कि हेर्नुहोस्, अचानक चाहिँ युधिष्ठिरको मनभित्र चाहिँ एउटा घमण्ड, एउटा अहङ्कार चाहिँ उत्पन्न भएको छ हेर्नुहोस्। हो हो, म त सबैभन्दा महान सम्राट हुँ, म सबैभन्दा महान सम्राट हुँ, म यो दुनियाँको त म भगवान हुँ, म आफै भगवान हुँ भन्ने चाहिँ उसको भावना चाहिँ मनमा जागेछ हेर्नुहोस्। यो कुरो त तपाईँको चाहिँ परमप्रभु श्रीकृष्णले त थाहा नहुने कुरै भएन अघि नै भन्नुहोस् त। अनि परमप्रभु श्रीकृष्णले थाहा पाइसकेपछि यो त ठुलो अनर्थको कुरो भयो हेर्नुहोस्, यो त ठुलो अनर्थको कुरो भयो। अनि त्यसपछि श्रीकृष्णले एउटा लीला रच्नु भएको छ, एउटा लीला गर्नुभएको थियो। त्यो प्रसङ्ग मैले आज निकाल्दैछु तपाईँहरूलाई। त्यहाँ चाहिँ एकजना न्याउरी मुसो हेर्नुहोस्, एउटा न्याउरी मुसो, एकजना भन्दा पनि एउटा न्याउरी मुसो चाहिँ त्यहाँ आछ। अनि महाराज युधिष्ठिरले जब चाहिँ म चाहिँ एकदमै महान हो, मेरो यज्ञ चाहिँ सम्पन्न भयो भनेर उसले सोच्ने बित्तिकै चाहिँ त्यो न्याउरी मुसोले बोल्न थालेछ, यो चाहिँ झुटो, यो यज्ञ चाहिँ झुटो, महाराज युधिष्ठिर चाहिँ त्यो के सबैभन्दा ठुलो मान्छे चाहिँ हुँदैन, यो यज्ञ नै ठुलो झुटो भनेर चाहिँ त्यो न्याउरी मुसोले बोलेछ हेर्नुहोस्। अनि पाण्डवहरू त झस्क्यो, कहाँबाट आएको यो आवाज भनेर हेर्नुहोस्। उनीहरूले न्याउरी मुसो त देखेको छैन, किनभने न्याउरी मुसो बोल्छ भने त उनीहरूले सोचेको पनि थिएन हेर्नुहोस्। अनि त्यसपछि भीमले भनेछ, को दुष्ट हो, को मूर्ख हो, यत्रो ठुलो साहस गर्ने, अगाडि आइज, म तँलाई मेरो गधाले चाहिँ चखाइदिन्छु, के हो भन्ने कुरा, हामी को हो भन्ने कुरा चाहिँ भनेर भनेछ हेर्नुहोस्। अनि त्यसपछि अर्जुनले पनि भनेछ कि यो को पापी हो, को यो त के अरे दुष्ट हो, तुरुन्त आइज, म मेरो एक बाणको प्रहारले चाहिँ तेरो म त के अरे परलोक पुर्याइदिन्छु भनेर चाहिँ भनेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो न्याउरी मुसोले के भनेछ भने, कृपया महाराज युधिष्ठिर तपाईँ नरिसाउनुहोस्, यदि तपाईँ रिसाउनुहुन्छ भने म तपाईँलाई सत्य कुरो बताउन सक्दिनँ, तर यदि तपाईँ सत्य कुरो सुन्न चाहनुहुन्छ भने म तपाईँलाई सत्य कुरो भन्न सक्छु भनेर चाहिँ त्यो न्याउरी मुसोले भनेछ हेर्नुहोस्। अनि त्यसपछि युधिष्ठिरले के भनेछ भने, ल ठिक छ, तपाईँ को हुनुहुन्छ अगाडि प्रकट हुनुहोस् र मलाई सत्य कुरा भनिदिनुहोस् भनेर चाहिँ भनेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो न्याउरी मुसो चाहिँ एउटा कुनातिर चाहिँ ऊ चाहिँ त्यहाँको चाहिँ ब्राह्मणहरूले छोटेको अलिकति त्यो के अरे यो जुठो खानाहरू चाहिँ खाइरहेको रहेछ। अनि फुत्त लगाएर बाहिर निस्किन्छ हेर्नुहोस्। बाहिर निस्किने बित्तिकै न्याउरी मुसोले के भनेछ भने, त्यो न्याउरी मुसोको त कस्तो रहेछ भने हेर्नुहोस् है, कम्मरभन्दा मुनि चाहिँ सुनको, कम्मरभन्दा माथि चाहिँ तपाईँको त्यो के अरे यो छालाकै न्याउरी मुसो नै छ हेर्नुहोस्। तल चाहिँ त्यो के अरे कम्मरभन्दा मुनिको खुट्टाहरू सबै चाहिँ त्यो सुनको छ हेर्नुहोस्। अनि त्यसपछि के भनेछ भनेदेखि तपाईँको चाहिँ त्यहाँ त्यो न्याउरी मुसोले चाहिँ हेर्नु महाराज युधिष्ठिर, तिमी त्यो के अरे यो संसारको सबैभन्दा ठुलो भक्त, यानि कि ठुलो, तिमी ठुलो धर्मात्मी चाहिँ यो संसारको धर्मात्मी चाहिँ होइन हेर। किन होइन त भनेदेखि जब मैले चाहिँ एकदमै ठुलो धर्मात्मी एकजना मान्छे जो चाहिँ त्यो के अरे सुदामा भन्ने थियो, मैले उसकोमा चाहिँ त्यो के अरे जब त्यो के अरे खाना खाएको थियो, उहाँ एउटा जुठो छोडेको थियो, ब्राह्मणहरूले खाना खुवाउँदाखेरि जुठो छोडेको थियो, त्यो जुठो खाने बित्तिकै मेरो यो शरीर चाहिँ आदि चाहिँ मेरो पुरै त्यो के अरे सुनको भएको थियो। र तपाईँको यो त्यो के अरे यज्ञमा आउँदाखेरि चाहिँ मैले चाहिँ के सोचेको भनेदेखि तपाईँको यहाँ यज्ञमा आएर मैले खायो भने त तपाईँ त ठुलो धर्मात्मी हो, अनि तपाईँकोमा खाएपछि म चाहिँ पुरै सुनको हुन्छ होला भन्न सोचेको। मैले यहाँ अहिलेसम्म कति खाना खाइसकेँ खै त म सुनको भनेको। यदि तपाईँ चाहिँ साँच्चैको त्यो के अरे धर्मात्मी भएको भए, यदि तपाईँ चाहिँ साँच्चै नै चाहिँ ठुलो भक्त भएको भए, तपाईँ साँच्चै नै चाहिँ एउटा के अरे महान भएको भए, तपाईँ सत्य हुनुहुन्थ्यो भनेदेखि मेरो यो शरीर पनि सुनको हुन्थ्यो, म सुनको भएन। हेर्नुहोस्, यही हो। त्यसैले चाहिँ तपाईँ संसारको सबभन्दा ठुलो चाहिँ महान चाहिँ हुनै सक्दैन हेर्नुहोस् भनेर चाहिँ त्यो न्याउरे मुसोले भनेछ हेर्नुहोस्। अनि त्यसपछि चाहिँ युधिष्ठिरको मनमा चाहिँ झसङ्ग लागेछ हेर्नुहोस्। ओहो भनेर चाहिँ उसलाई झसङ्गै भएको छ हेर्नुहोस्। उसले चाहिँ आफ्नो गल्तीको महसुस भएको छ हेर्नुहोस्, उसले एकदमै गल्तीको महसुस भएको छ। अनि त्यसपछि उसले चाहिँ श्रीकृष्णलाई, प्रभु मलाई माफ गरिदिनुहोस्, यो संसारको मात्र नभएर यो सारा त्रिलोकको सारा विश्व ब्रह्माण्डको प्रभु त तपाईँ हुनुहुन्छ, म त एउटा तुच्छ तपाईँको सेवक मात्रै हुँ, मलाई माफ गरिदिनुहोस्, मेरो मनमा यत्रो ठुलो घमण्ड उत्पन्न भयो, त्यसैले चाहिँ यो घमण्डलाई माफ गरिदिनुहोस् मेरो प्रभु, मलाई चाहिँ सत्य मार्ग देखाउनुहोस् भनेर चाहिँ श्रीकृष्णलाई भनेछ हेर्नुहोस्। अनि त्यसपछि परमप्रभु श्रीकृष्णले युधिष्ठिरलाई चाहिँ अँगालो मारेर, हे युधिष्ठिर, जिन्दगीमा संसारमा सबैभन्दा ठुलो भनेको, सबैभन्दा ठुलो सर्वनाश गर्ने भनेको घमण्डले हो। सबैभन्दा सर्वनाश गर्ने भनेको चाहिँ यो मोपाइत अहमताले हो। म नै सबैभन्दा ठुलो, म नै सबैभन्दा सर्वेसर्व हुँ भन्ने भावनाले मान्छेको सर्वनाश हुन्छ। यो संसारमा ठुलो ठुलो महर्षिहरू, माफ गर्नुहोला, ठुलो ठुलो ऋषिमुनिहरू, ठुल्ठुलो तपस्वीहरू पनि घमण्डको कारणले गर्दाखेरि सर्वनाश भएर गएका छन्, उनीहरू पनि पतन भएर गएका छन्। त्यसैले मान्छेले कहिले पनि आफ्नो हृदयमा घमण्ड पाल्नु हुँदैन भनेर चाहिँ श्रीकृष्ण प्रभुले त्यो समयमा बोल्नुभएको थियो हेर्नुहोस्। र मैले प्रसङ्ग के कुरा गर्दैछु भनेदेखि जस्तो अहिले हाम्रो देशमा मात्र नभएर यो विश्वमा चाहिँ तपाईँको एकदमै ठुलो के अरे समस्या, राजनीतिकदेखि लिएर आर्थिकदेखि लिएर हरेक समस्याहरू छन् हेर्नुहोस्। तर हरेक समस्याको जड भनेको के हो त भनेदेखि घमण्ड हो। हरेक समस्याको जड भनेको चाहिँ म नै ठुलो, हामी नै ठुलो, हामीभन्दा मभन्दा ठुलो त अर्को कोही छँदै छैन भन्ने भावनाको कारणबाट चाहिँ सारा समस्याहरू उत्पन्न भएको छ हेर्नुहोस्। मैले यो भनिरहेको छैन कि मसँग घमण्ड छैन, मैले यसो भनिरहेको छैन हेर्नुहोस्। मसँग पनि घमण्डहरू छन्, तपाईँसँग पनि छ, हरेकसँग छ। तर हामीले जति सक्दो यसलाई चाहिँ मिनिमाइज गरेर लान सक्यो भने वास्तवमा एउटा राम्रो परिणाम मुखी एउटा राम्रो जिन्दगी चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दछ साथीहरू। किनभनेदेखि हामीले जिन्दगीमा हेर्नुहोस्, एकपल्ट राम्रोसँग विचार गर्नुहोस्। तपाईँ हामी चाहिँ म यस्तो म उस्तो, अरे भाइ तिमी जतिसुकै धनी हो, तिमी जतिसुकै धनी हो, तिमीभन्दा ठुला धनी मान्छे पनि यो संसारमा छन्। तिमी जतिसुकै पलमान हो, तिमी जतिसुकै बलशाली हो, तर तिमीभन्दा बलशाली पनि यो संसारमा छन्। तिमी जतिसुकै बुद्धिमान हो, तिमी जतिसुकै चतुर हो, तिमी जतिसुकै चाहिँ एकदम विद्वान हो, तर तिमीभन्दा ठुल्ठुलो विद्वानहरू पनि यो संसारमा छन्। यानि कि जङ्गलमा बाघले चाहिँ म सबभन्दा ठुलो, म सबभन्दा ताकतवर भन्न सक्दैन हेर्नुहोस्, भन्न मिल्दैन उसले पनि। किनभनेदेखि ऊभन्दा ताकतवर शेर पनि त छ नि त, हो कि भन्नुहोस् त। अनि शेरले पनि मभन्दा ठुलो कोही छैन भन्नु भएन, सवा शेर पनि त छ नि, हो कि भन्नुहोस् त। अनि सवा शेरभन्दा पनि ताकत हात्तीहरू छन् हेर, यानि कि हात्तीको भन्दा पनि ठुलो तपाईँको हात्तीको तपाईँको चाहिँ ठुल्ठुलो भयङ्करशाली त्यो के अरे हात्तीहरू पनि छ, हो कि भन्नुहोस् त। यानि कि मैले के भन्दैछु भनेदेखि यो संसारमा हेर्नुहोस्, म नै सर्वेसर्वा, म नै सबैभन्दा ठुलो, म नै चाहिँ त्यो के अरे एकदमै एकदमै विशाल हुँ, म चाहिँ सबभन्दा ठुलो हो, म चाहिँ सबभन्दा त्यो के अरे त्यो भनेर चाहिँ हामीले घमण्ड राख्नु एकदमै बेकार हो, एकदमै चाहिँ त्यो के अरे मूर्खता। हेर्नुहोस्, ठिक छ, आज कोही मान्छे गरिब होला, तिमी धनी छ, ठिक छ भाइ, समय एउटा गोलो छ हेर्नुहोस्, समय परिवर्तनशील छ, याद राख्नुहोस्, समय परिवर्तनशील छ। मैले कुनै एउटा महान व्यक्ति, कुनै एउटा महात्माले बोलेको सुनेको छु हेर्नुहोस्, जिन्दगीमा तपाईँको चाहिँ कसैले पनि सुखै सुख मात्र हुँदैन, कसैले दुःखै दुःख मात्र पनि हुँदैन। यदि कसैको जिन्दगीमा सुखै सुख छ भने ऊ यो संसारमा मान्छे भएर जन्मिनै सक्दैन, ऊ स्वर्ग या वैकुण्ठमा बास हुन्थ्यो। र कसैको जिन्दगीमा चाहिँ दुःख नै दुःख लेखेको छ भने ऊ पनि मान्छे हुन सक्दैन, ऊ नर्कमा बास हुन्थ्यो। सुख र दुःख दुवै भाग्यमा भएको कारणबाट नै मान्छेको जुनी प्राप्त गरेको हो, मान्छे बन्ने मौका पाएको हेर्नुहोस्। त्यसैले मान्छेले कहिले पनि जिन्दगीमा कसैको जिन्दगीमा अँधेरो छ, कसैको चाहिँ जिन्दगीमा दुःखै दुःख देख्यो भन्दैमा खिल्ली उठाउने काम र ऊमाथि औँला उठाउने काम, औँला ठटाउने काम हामीले कहिले पनि गर्नु हुँदैन। किनभनेदेखि समय परिवर्तनशील छ, कसैको चाहिँ दिन चलिरहेको छ भने कसैको रात चलिरहेको छ हेर्नुहोस्। किनभनेदेखि हाम्रो देशमा, हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ त्यो के अरे दिन चलिरहेको छ, अमेरिकामा रात चलिरहेको छ कि हो किन भन्नुहोस् त। तर अमेरिकनहरू चाहिँ अहिले रातिमा छ, हामी त दिउँसो छ भने हामी खुसी भएर हुन्छ, उनीहरूको दिनको बेला त हाम्रो त रात भएको हुन्छ नि फेरि, हो किन भन्नुहोस् त। यस्तै हो हेर्नुहोस्, सुख दुःख पनि यस्तै हो। यदि कसैले चाहिँ तपाईँको चाहिँ त्यो के अरे एकदमै त्यो के अरे दिनदुखी एकदमै गरिबले चाहिँ यो गरिब भनेर हेप्छ भने त्यो एकदमै त्यो के अरे मूर्खता हो हेर्नुहोस्। किनभने फेरि यस्तो समय पनि आउँछ, यस्तो समय पनि आउँछ कि हेर्नुहोस्, यस्तो समय आउँछ कि ठ्याक्कै संसार उल्टो भइदिन्छ हेर्नुहोस्। किनभनेदेखि हामी तपाईँ हामीले राम्रोसँग देखेको छ, राजाको तपाईँको चाहिँ राजाको छोरो पनि तपाईँको चाहिँ एउटा सर्वसाधारण भएर हिँड्नु परेको छ, तपाईँको चाहिँ एउटा सर्वसाधारण पनि राष्ट्रपति बनेर चाहिँ त्यो के अरे अहिले शानदार ढङ्गबाट तपाईँको चाहिँ त्यो के अरे राशि ठाटमा हिँडेको त हामीले देखेको छैन त, किन भन्नुहोस् त। यानि कि मैले यो भनिरहेको छैन कि तपाईँको चाहिँ यस्तो गर्नु होइन, संसारमा तपाईँको चाहिँ हरेक कुरो सम्भव छ हेर्नुहोस् तपाईँको चाहिँ। किनभनेदेखि यो एउटा संसारको एउटा चक्र हो, कालको चक्र हो, पालो सबैको आउँछ हेर्नुहोस्। तसर्थ हामीले आफूले केही प्रगति गरेको छ, आफूले केही उन्नति गरेको छ भन्दैमा मान्छेले चाहिँ एकदमै घोचिएर, मान्छेले एकदमै पेचेर, मान्छेले एकदमै चाहिँ तपाईँको त्यो के अरे यो प्रहार गर्ने ढङ्गबाट चाहिँ हामीले कहिले पनि बोल्नु हुँदैन, कहिले पनि सोच्नु हुँदैन। किनभनेदेखि हामीले यो भने एकदम महान, एकदमै तपाईँको चाहिँ घमण्डको चाहिँ एउटा निशान हो हेर्नुहोस्, एकदमै घमण्डको निशाना हो। र दुःख पायो, एकदमै तपाईँको चाहिँ खाना पाएन, एकदमै तपाईँको चाहिँ तल्लो स्तरमा झऱ्यो भन्दैमा पनि तपाईँको चाहिँ त्यो के अरे जिन्दगीमा एकदमै आत्तिनुपर्ने, आत्महत्या नै गरिहाल्नुपर्ने, अनि तपाईँको चाहिँ सुसाइड नै गरिहाल्नुपर्ने छैन हेर्नुहोस्। किनभनेदेखि यदि तपाईँ अहिले दुःखमा हुनुहुन्छ भने तपाईँको जिन्दगीमा अहिले रात चलिरहेको छ, तपाईँले यही सोच्नुहोस्, रात चलिरहेको छ, रातपछि त स्वस्फूर्त दिन आउँछ नि त, हो किन भन्नुहोस् त। किनभने यो प्रकृतिको नियम हो, दिनपछि रात हुने र सुखपछि दुःख हुने, यो एकदमै एकदमै तपाईँको चाहिँ यो ध्रुव सत्य कुरा हो। यसलाई चाहिँ हेर्नुहोस्, हामीले सम्झिनु पर्दछ। तसर्थ म फेरि पनि भन्न चाहन्छु साथीहरू, हामीले जिन्दगीमा कहिले पनि मनै ठुलो, मनै सर्वेसर्वा भन्ने चाहिँ नपालौँ। हामीले सबैलाई समभाव ढङ्गबाट हेरौँ। किनभनेदेखि तपाईँ हामी सबैजना मान्छे हो, तपाईँ हामी सबैजना मानव हो। मानवलाई मानवीय ढङ्गबाट हेरौँ, दानवीय ढङ्गबाट होइन। सबैजना तपाईँ हामी सबैजनाको अस्तित्व एक आवासमा गाँसिएको छ, सबैको अस्तित्व एक आवासमा जोडिएको छ। मेरो प्रगति नै तपाईँको प्रगति हो, तपाईँको प्रगति नै मेरो प्रगति हो। हामी सबैको प्रगति नै देशको पनि प्रगति हो, संसारको पनि प्रगति हो नि त, हो किन भन्नुहोस् त। तसर्थ आजको यो एपिसोडमा चाहिँ म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो कुराहरू तपाईँहरूले सुनिदिनु भयो। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस्। र म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, साँच्चै नै जिन्दगीमा के हामीले घमण्डलाई सदाको निम्ति मेटाउन सक्छ होला? र मेटाउन सक्छ भने कसरी मेटाउन सक्छ होला? तपाईँहरूले चाहिँ कमेन्टमा कृपया बताइदिनुहोस्। र म अर्को एपिसोडमा तपाईँहरूको यो कमेन्टको पनि उत्तर दिने, कमेन्टको विषयमा पनि हामी छलफल गर्ने कोसिस गर्नेछौँ। र अहिलेको लागि चाहिँ तपाईँहरूलाई म यति भन्न चाहन्छु, यो भिडियोलाई सेयर गरिदिनुहोस्, किनभनेदेखि एकजना मान्छेले भए पनि राम्रो कुरो सिक्न पायो तपाईँको कारणबाट भनेदेखि तपाईँले ठुलो पुण्यको चाहिँ प्राप्त गर्नुहुनेछ। यानि कि एउटा सबल नेपाल, एउटा समृद्ध नेपाल, एउटा स्वच्छ, एउटा घमण्डरहित नेपाली, एउटा घमण्डरहित देश, एकदमै तपाईँको शानदार देश निर्माणका निम्ति तपाईँको पनि एक योगदान होस्। त्यसका लागि तपाईँले यो भिडियोलाई एउटा सेयर गरिदिनुहोस् प्लिज भन्न चाहन्छु। र अन्तिममा thank you so much. जय देश, जय Nepal. Thank you so much.